विद्यालयलाई सुरक्षित रूपमा प्रवर्धन गर्नका लागि सुनसरीको रामधुनीमा बिहिबारदेखि 2 दिने कार्यशाला सुरु भएको छ। विद्यालय स्थापना हुँदा न त्यहाँ सम्भावित प्रकोप न त सुरक्षित निर्माण पद्धतिको ख्याल गरिन्छ। यसका आधारमा कुनै पनि प्रकारको जोखिम र विपत्तिबाट सबैभन्दा बढी मानवीय क्षति बालबालिकामाथि पर्ने हुँदा विद्यालयलाई सुरक्षित राख्नका लागि 2 दिने कार्यशाला सुरु भएको हो। यस कार्यशालाले विद्यालयमा सम्भावित जोखिम र विपद आउन नदिने गरी कार्यान्वयन गर्नका लागि सहयोग पुग्नेछ।
मापदण्डहरू के छन्, सूचकहरू के छन् र प्याकेज छ जुन 16वटा प्याकेजहरू छन् नेपाल सरकारले तयार गरेका। एउटा सुरक्षित विद्यालय हुनका लागि यो यो कुरा हुनुपर्छ भन्ने 16 प्याकेज छन्। त्यो 16 प्याकेजहरूलाई प्रत्येक विद्यालयमा कार्यान्वयन गर्नका लागि यो तालिममा सिप दिइन्छ उहाँहरूलाई, किनभने यसमा विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू हुनुहुन्छ र विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ। सुरक्षित विद्यालय बनाउनका लागि उहाँहरूले नै हो भूमिका निर्वाह गर्ने। त्यसैले उहाँहरूलाई मुख्य गरिकन बृहत विद्यालय सुरक्षा कार्ययोजनामा 16वटा प्याकेजहरू राखेर एउटा सुरक्षित विद्यालय बनाउने ज्ञान र सिप उहाँहरूलाई प्रदान गरिन्छ र त्यसपछि उहाँहरूले गएर आफ्नो विद्यालय त्यो सुरक्षित छ कि छैन, त्यसमध्ये कुन कुन पुरा गर्न बाँकी छ त्यो उहाँहरूले यहीँबाट सिक्नुहुन्छ भोलिसम्ममा र त्यो सिकेर गइसकेपछि उहाँहरूले आफ्नो विद्यालयमा त्यसलाई कार्यान्वयन गर्नुहुन्छ र सुरक्षित विद्यालय बनाउनका लागि उहाँहरूले काम गर्नुहुन्छ। मुख्य
अहिले कतिपय विद्यालयका कारण विद्यार्थीहरू पूर्ण सुरक्षित छन् भनेर भन्ने स्थिति छैन। यसले गर्दा अब यसलाई कार्यान्वयन गर्नुपर्ने अवस्था छ।
कम्प्रिहेन्सिभ स्कुल सेफ्टीको कुरा गर्दै गर्दाखेरि यो रामधुनी नगरपालिकाका कतिपय विद्यालयहरूमा सुरक्षित विद्यालयको अवधारणा अनुसार यसमा एउटा यसको जग छ, खास गरिकन स्थानीय सरकारको तर्फबाट अथवा स्थानीय प्रदेश र सङ्घीय सरकारको तर्फबाट गरिने आधारभूत कुराहरू, त्यो एउटा यसको जग र तिनवटा पिलरहरू छ। एउटा निर्माण सुरक्षासँग सम्बन्धित, एउटा विद्यालय विपद व्यवस्थापनसँग सम्बन्धित र एउटा चाहिँ यो विपद व्यवस्थापन, विपद जोखिम न्यूनीकरण सम्बन्धी शिक्षा, ज्ञान, विपद उत्थानशीलताको लागि ज्ञान को कुरा छ, ज्ञान निर्माणको कुरा छ र त्यसबाट समुदायमा सचेतनाको कुरा छ, उत्थानशीलता अभिवृद्धि भनेर भन्छौँ। यो तिनवटा पिलरमा रहेर अब हरेक विद्यालयहरूले निर्माण सुरक्षा पनि, विपद व्यवस्थापन पनि र विद्यालयहरूको मार्फतबाट, विद्यार्थीहरूको मार्फतबाट पुरै आम समुदायमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी ज्ञानहरू प्रवाह गर्नका लागि यो त्यसको स्किल, त्यो सिप दिनका लागि अहिले।
नेपालमा शिक्षा क्षेत्रमा थुप्रै सुधारका प्रयासहरू भइरहेका छन् र तिनको परिणाम पनि देखिन थालेको छ। सुरक्षित विद्यालय बनाउन पनि कार्यशालाले सहयोग गर्नेछ।
अत्यन्तै फलदायी महसुस गरेका छौँ। यहाँ यो अलिक बढी चाहिँ विज्ञान र जोग्राफीसँग सम्बन्धित सब्जेक्ट रहेछ र यहाँ सबै त्यो सब्जेक्टका विज्ञहरू नभएका कारणले पनि सरहरूले अथवा सहभागीहरूले हामी सबैले यसलाई गहन ढङ्गले लिएका छौँ र भोलि गएर चाहिँ विद्यालयमा गर्नुपर्ने अथवा विद्यालयमा अपनाउनु पर्ने सुरक्षाका उपायहरू के के हुन सक्छन् त्यसका बारेमा पनि हामी अझै दुई दिन विस्तृत छलफल गरेर यसलाई लिएर विद्यालयमा प्रयोग गर्न प्रयत्न गर्नेछौँ। पक्कै पनि यस्ता तालिमहरूले चाहिँ विद्यालयलाई विपदबाट संरक्षण गर्नका लागि अथवा संरक्षित गराउनका लागि मद्दत गर्छ भन्ने मैले आशा।
ग्रामीण समाज उत्थान केन्द्र आरएसडीसी सुनसरीले प्लान इन्टरनेसनल नेपालको साझेदारीमा आयोजना गरेको कार्यशाला रामधुनी क्षेत्रका सामुदायिक विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गरी 20 जनाको सहभागिता रहेको छ। कार्यक्रम रामधुनी नगरपालिकाको समन्वयमा भएको हो।